विदेशमा जन्मेपछि आफू भनौँ नेपालमा जस्तो हुँदैन होइन। त्यसले गर्दाखेरि भाषा, कला, संस्कृति हुनु चाहिँ एकदमै जरुरी छ।
साइलो म चार घरे माया नमारे, यति भन्न चाहन्छु। सबैले माया नमार्नुहोस्, माया गर्नुहोस् नेपाली सङ्गीतलाई।
तामाङ बेस्ड भएर होला हामीलाई चाहिँ त्यस्तो प्रब्लम भएको छैन। मान्छेहरू सबैजनाले अब ए यो सामान आइसकेछ है भनेर सबैले लिइराख्नु भएको छ। सोल्ड आउट हुन लागिसक्यो धेरै जस्तो सामानहरू चाहिँ।
Bhim Magar Vlogs, exploring the world.
नमस्ते एन्ड फ्याफुल्ला साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भ्लगमा। आज भने युकेमै पहिलोचोटि फर्स्ट तामाङ फेस्टिभल भइरहेको छ र यो तामाङ फेस्टिभलमा चाहिँ आज विभिन्न किसिमको कार्यक्रमहरू रहेको छ। यो सम्पूर्ण कुराहरूलाई चाहिँ म आजको यो भिडियोमा कभर गर्नेछु। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
हामी सबैजना छौँ आज यहाँ है, हाम्रो संस्कार संस्कृति संरक्षण अनि प्रवर्धनको लागि अनि भोलिको पुस्तालाई पुस्तान्तरणको लागि हामी सबैजना यहाँ छौँ, हो कि होइन?
आजको कार्यक्रम कस्तो भइरहेको छ?
आजको कार्यक्रम एकदमै रमाइलो भइरहेछ। हाम्रो विश्वदोङ, जितु लोप्चान, मनमाया वाइबा यिनीहरूले चाहिँ प्रस्तुति दिनु भइसक्यो। विश्वदोङले चाहिँ अझै दिँदै हुनुहुन्छ, राजु लामाले अझै दिन बाँकी छ।
यसको महत्त्व के रहेको छ?
यसको महत्त्व चाहिँ तामाङ समाज युकेले चाहिँ पहिलोपटक युकेमै पहिलोपटक यो तामाङ समाज तामाङ फेस्टिभल भनेर इभेन्ट राखेको छ। त्यसको मूल महत्त्व चाहिँ तामाङहरूको अस्तित्व जोगाउनको निमित्त तामाङहरूको संस्कार संस्कृति जगेर्ना गर्नको लागि चाहिँ भावी सन्ततिको लागि चाहिँ तामाङ भनेको चाहिँ के हो, तामाङ चाहिँ कहाँबाट आएको हो, तामाङको संस्कार के छ, तामाङको रिमठिम के छ भनेर बुझाउनको लागि चाहिँ यो प्रोग्राम खास गरी राखेको हो। यसको उद्देश्य यही छ।
जमाना कहाँबाट कहाँ पुग्यो यो कुरा नगर, मै गर्छु चोखो माया तिमीलाई चिन्ता नगर। नमस्ते फ्याफुल्ला लन्डन। यहाँ सम्पूर्णलाई धेरै धेरै फ्याफुल्ला नमस्ते, जोजोलप्पा, सेवारो, स्याजलु भन्दै हामीसँग धेरै समय नरहेको हुनाले यो तामाङ समाज युकेले आयोजना गर्नुभएको यो अन्तर्राष्ट्रिय जगतमा पहिलोचोटि यो ऐतिहासिक कार्यक्रम गर्नुभएकोमा तामाङ समाज युकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यहाँ उपस्थित हुनुहुने सम्पूर्ण संस्थागत प्रतिनिधिज्यूहरू, युरोपदेखि आउनुहुने सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरू र यहाँका संस्थाका प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई एकमुष्टमा फ्याफुल्ला नमस्ते।
आजको कार्यक्रम कस्तो भइरहेको छ?
नमस्ते सबैजनालाई। आजको कार्यक्रम चाहिँ एकदम रमाइलो भयो। यो चाहिँ हाम्रो सिन्धुपाल्चोक तामाङ समाजको फर्स्ट तामाङ डे मनाउनु भएको होइन यति वर्षपछि, तर एकदम रमाइलो भयो। होपफुली फेरि उहाँहरूले गर्नुभयो भने अझै उहाँहरूले राम्रो गर्नुहुन्छ होला, त्यो आशा गर्छु। तर हामीले चाहिँ एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो। Thank you, धन्यवाद।
कहाँ पर्यो घर ज्यानमाई च्याङ चिनगान गरौँ कि, कुटुम्ब हो भने ज्यानमाई च्याङ पिरती गरौँ कि, है त हजुर।
साथीहरू, आजको यो तामाङ फेस्टिभल चाहिँ अलिकति हामीले हेर्दाखेरि ठ्याक्कै नेपालमै चाहिँ आएको जस्तो फिल चाहिँ हामीलाई यहाँको यो वातावरण अथवा यो ठाउँले पनि चाहिँ हामीलाई त्यस्तो देखाइरहेको छ। एकदमै भिरालो छ माथिसम्म होइन, भने यता चाहिँ ओह्रालो छ अनि यो ओह्रालोको बिचमा अलिकति सम्मो ठाउँमा चाहिँ यो स्टेजहरू राखिएको छ। मगर सङ्घ युकेको युथ प्रेसिडेन्ट दीपक मैथाने मगर पनि मसँग हुनुहुन्छ। दिपकजी, यहाँलाई स्वागत छ मेरो भ्लगमा।
हजुर, thank you so much Bhim लाफाज्यू, thank you so much.
हजुर, आज अब हामी तामाङ समाजमा आएको छौँ होइन, यहाँको चाहिँ इन्भाइरोमेन्ट हेर्दा नि मलाई अलिकति नेपालकै फिल आयो। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
मलाई नि अत्यन्तै राम्रो, अनि फेरि वेदरले नि एकदम साथ दिएको छ। नेपालमा लभ डाँडा भन्ने छ क्या, अनि त्यस्तो फिल भएको छ कि। अनि यस्तो हेर्दा नि डाँडा काँडा छ है, कपाल कपाल बसिरहेका छन् मान्छेहरू, अनि कस्तो राम्रो क्या, नेपालमै भएको जस्तो फिल भइरहेको छ। अनि स्टेज पनि सेम नेपालको जस्तो क्या, क्या दामी। आज त म नेपालमै छु जस्तो लागिरहेको छ आज चाहिँ।
हो, पक्कै पनि अहिले हामी गाडीबाट बाहिर आइसकेपछि नेपालमै भएको हामीले फिल गरिरहेका छौँ है।
हजुर, एकदम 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 आजको वेदरले पनि त्यस्तो महसुस गराएको छ। त्यसमा तामाङ समाजको आफ्नै वेशभूषाहरू लगाएर सजेर आउनु भएको छ हाम्रो दिदीबहिनी दाजुभाइहरू। सो त्यो देख्दाखेरि पनि नेपालमै भएको महसुस भइरहेको छ।
भइरहेछ।
माथि त्यही माथि लसा छ, तिमी त रहेछ अर्काको ऐमै तै पनि आशा छ। तन्कै बाला झोलाउला मायालाई बोलाउला, तन्कै बाला झोलाउला मायालाई बोलाउला।
पहिलो तामाङ फेस्टिभल होइन, यहाँ आजको कार्यक्रमलाई कसरी समीक्षा गर्नुहुन्छ?
फेस्टिभल हजुर, हामीले आगामी दिनमा यस्तै अझै रमाइलो अझै बढाउँदै जाउँ भन्ने जस्तो लाग्छ मलाई।
यो मेन्दोमाया खास गरेर रसुवा धादिङ नुवाकोटमा चल्ने भएर अहिले त सबै ठाउँमा हामी अघि नै हाम्रो विश्व भाइको
गर्नु नै पर्ने हो, हामीले आफ्नो कलाकार संस्कृति सबै बचाउनु पर्ने हुन्छ। त्यसको लागि हामी अगाडि बढिरहनु पर्छ भन्ने जस्तो लाग्छ मलाई।
अन्त्यमा सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
राष्ट्रिय गीतले भनिसकेको छ, पूर्वमा जन्मिने हामी याङ तामाङ, पश्चिममा जन्मे पनि याङ तामाङ, हामी सबै एउटै हो।
हेर्ने जसमा सबैले यसरी नै यसपालि जसरी नै अर्को पालि अझै आफ्नो साथीहरू बोलाएर अझै यहाँ जमघट हुन हाम्रो अनुरोध गर्न चाहन्छु।
हाम्रो ठाउँ अनुसारको
पहिलो तामाङ फेस्टिभल भइरहेको छ, यहाँलाई कस्तो लागिरहेको छ?
मलाई चाहिँ I am so grateful. यो तामाङ समाज खोलेको नै हामीले हो, सिन्धुपाल्चोकको केटीहरूले मात्रै हो, केटा भन्ने कोही थिएन। केटा भन्ने एउटा दिपक गोले हाम्रो सिन्धुपाल्चोको पनि हुनुहुन्न। अनि त्यसपछि कमान सिंह वाइबा सिन्धुपाल्चोकै हुनुहुन्न। दुईवटा केटा, बाँकी सबै सिन्धुपाल्चोक पाँचपोखरी थङ्बल गाविसको केटीहरूले खोलेको तामाङ समाज यत्रो ठुलो हुँदा त I am so proud of them.
सबैजना मिलेर खेप्पा गरेर राख्नु होला है। मैले अलिअलि बिचमा तामाङ भाषा पनि घुसाइराखेको छु, सबैजनाले बुझ्नुहुन्न मलाई थाहा छ, तर हामीले कति बस्यो टिकटकको लाइभमा, माथि माथि गाउँबाट म आएको। खुस्की आएन, सब ह्यान्डसम लाग्यो युकेको सम्धीहरू, ह्यान्डसम ह्यान्डसम सम्धीलाई भेट भएको। Thank you so much.
मेरो तामाङ संस्थाहरूप्रति मेरो नमन छ। अब गीतबाटै सुरु गरौँ कि मभन्दा चर्चित कलाकारहरू, मिठो आवाजको धनीहरू हुनुहुन्छ। मेरो खासै मिठो स्वर छैन, म यसो गीत गाउने, यो मोटो ज्यान हल्लाउने मात्रै हो। यहाँहरूले एकदम नाचेर साथ दिनुपर्छ, हो कि होइन? हो है। अलि नजिक नजिक आउनु होला। यहाँहरूलाई चाहिँ युकेमा गर्मी लाग्दो रहेछ, हामीलाई यो गर्मी चाहिँ एकदम शीतल छ। हामी नेपालबाट आएको मान्छेलाई चाहिँ त्यति गर्मी लाग्दैन। मलाई चाहिँ एकदम आनन्द आइरहेछ। यहाँहरूले पक्कै पनि नाचेर साथ दिनुहुनेछ भन्ने आशा छ। यो मौका सधैँ आउँदैन, यो भेट सधैँ हुँदैन, हो कि होइन? ल, मर्की जन्तर युबी मङ्ग्रेसाज्यू अनि मैले गाएको गीत। पिन्येन्ला कि आन्येन्ला सेमकी सन्तरा ङै माया जे पिम्बला मर्की जन्तरा। ल मेन्दा भाइ नाच भाइ, यहाँहरू पनि आउनुहोस् न अगाडि, माथि बिलमा बसिराख्नु भएको छ। अनि त्यसपछि म लोकदोहोरीहरू पनि गाउँछु। म विशेष गरेर दोहोरी गाउने मान्छे हो। यहाँहरूले इन्द्रेणीमा धेरै हेर्नुहुन्छ मलाई। हे कस्तो लीला रहेछ नि दैवाको, रहेछ नि दैवाको, बेभा छैन मनमाया वैवाको। दोहोरी पनि गाउनेछु म एकछिनपछि।
आजको यो पहिलो तामाङ फेस्टिभलबाट के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भनेदेखि युकेमा पनि फर्स्ट टाइम अब हाम्रो यो तामाङहरूको यस्तो हुन्छ नि, तामाङको यस्तो मेला लाग्दाखेरि चाहिँ एकदम खुसी हुन्छ नि तामाङहरू। हाम्रो युकेमा पनि यति धेरै तामाङहरू रहेछ, मतलब विदेश आएर पनि आफ्नो कल्चर हुन्छ नि, त्यो चाहिँ कसैले पनि भुलेको छैन होइन।
आजको तामाङ फेस्टिभल कस्तो भइरहेको छ?
रमाइलो भइरहेको।
राम्रो हुँदैछ है। अब जस्तो आज स्टल राख्नु भएको छ होइन, आज त्यति धेरै स्टल त छैन।
हजुर
तपाईँहरूले एउटा बिजनेसको हिसाबमा जुन एक्सपेक्ट गर्नुभएको थियो त्यतिको पाउनुभयो कि पाउनु भएन?
हजुर, हाम्रो चाहिँ अब तामाङ बेस नै भएर होला बेसिकली, अब हाम्रो नाम नै गोल्डन लन्डन कलेक्सन भनेर हो होइन।
हजुर।
सो यहाँ चाहिँ हाम्रोमा फुल सेटहरू तामाङहरू पाउँछ। अनि यहाँ तामाङ बेस्ड भएर होला हामीलाई चाहिँ त्यस्तो प्रब्लम भएको छैन। मान्छेहरू सबैजनाले अब ए यो सामान आइसकेछ है भनेर सबैले लिइराख्नु भएको छ। सोल्ड आउट हुन लागिसक्यो धेरै जसो सामानहरू चाहिँ, त्यही भएर।
भनेपछि एकदमै राम्रो भइरहेछ, किनभने तामाङ फेस्टिभल र तामाङसँग रिलेटेड पोसाकहरू, एउटा सांस्कृतिक पोसाकहरू भएकोले गर्दा, हजुर स्पेसली तामाङकै लागि भएकोले गर्दा सोचे जस्तै भइरहेछ।
हजुर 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 हजुर, धेरै खुसी भइरहेको छ है त।
खुसी हुनुहुन्छ? हजुर।
हजुर,
अब अन्त्यमा दर्शकको लागि के भन्न चाहनुहुन्छ?
यस्तो If you guys want to join हाम्रो तामाङ festival, next Tamang festival, then please do है। अपर्च्युनिटी चाहिँ एकदमै राम्रो छ, हाम्रो अडियन्सहरूले पनि धेरै सपोर्ट गर्नुहुन्छ होइन। अनि त्यो सँगसँगै if you guys want to promote your business and come here and put on your stalls, then please do.
Thank you so much. Thank you. Tamang फेस्टिभलको बारेमा थोरै जानकारी गराइदिनुहोस्।
नमस्कार, म सुजित लोन, तामाङ समाज युकेको एक्जिक्युटिभ मेम्बर। यो हाम्रो तामाङ समाज युकेले चाहिँ पहिलोचोटि तामाङ फेस्टिभल गरेको छ। यो चाहिँ हाम्रो तामाङ समाज युकेले चाहिँ सम्पूर्ण युकेभित्र छरिएर रहेको तामाङ दाजुभाइहरूलाई एउटा भेटघाट गर्ने एउटा जमर्को गरेको हौँ, ताकि तामाङ हाम्रो भाषा, संस्कृति, वेशभूषा, हाम्रो रीतिथिति, रिमठिमहरू जोगाइराख्नको लागि, एकअर्कामा आदान प्रदान गरिराख्नको लागि भेटघाट एकदम अत्यन्त आवश्यक हुने भएकोले भेटघाट पनि होस् र एकअर्काले आउने भावी पुस्ताहरूले पनि त्यो सिकिराखोस् भन्ने हिसाबले सबै युकेमा रहनुभएको लगायत युके लगायत युरोपसम्म सबै जति पनि तामाङ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो कला, संस्कृति, भाषा, वेशभूषा र परम्पराहरू चाहिँ जोगाइराख्न, आफ्नो पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्न, जोगाइराख्नको लागि चाहिँ यो फेस्टिभल गरिएको हो। जति पनि आउनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले साथ सपोर्ट दिनुभएको छ, उहाँहरूलाई आगामी दिनहरू पनि यस्तै साथ सपोर्ट पाइराखोस् भन्ने अपेक्षा गर्दछु। तामाङ समाज युकेको र म व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवादका साथ आगामी दिनहरूमा पनि, आउँदो वर्षमा पनि यसै गरी भव्य रूपले सफल पारिदिनु हुनका लागि हार्दिक धन्यवाद र हार्दिक अनुरोध गर्दछु।
भव्य तरिकामा चाहिँ सेलिब्रेसन भइरहेको छ। नेपालमै जस्तो गरेर चाहिँ यहाँ सबैजना माथि माथि डाँडामा बसेर चाहिँ हेरिराख्नु भएको छ। यहाँको यो दर्शकको बसाइ, त्यस्तै गरी कार्यक्रमहरू हेर्दाखेरि चाहिँ नेपालकै आज चाहिँ झल्को दिइरहेको छ।
सबै आस्याङको छोराहरू हो र हो? मेरो आमा थोकर पर्यो फेरि है। थोकर, पाख्रिन, मोक्तान, स्याङतुङ त आस्याङको छोरा है। खोइ त आङीको छोराहरू चाहिँ हुनुहुन्न? अघिदेखि उहाँलाई मात्र देखाइराख्नु भएको छ भगवान्। अरू सबैजना चाहिँ पुरै गर्लफ्रेन्डसँगै, वाइफसँगै आउनु भएको छ कि क्या हो? ओके, बिहे भएको भए पनि आज एक दिनको लागि सिङ्गल भइदिनुहोस् न जितु लोप्चनको लागि, होइन? ओके, अलिकति रमाइलो गर्न खोजेँ मैले।
How do you feel today, first Tamang festival?
आजको कार्यक्रमको आयोजक टिमलाई हृदयदेखि धन्यवाद। हामीलाई सम्झिनुभयो, यहाँ युकेसम्म बोलाइदिनुभयो। सम्पूर्णलाई एकदमै हृदयदेखि धन्यवाद। एकमुष्टमा सबैलाई एकदमै धन्यवाद टक्र्याउँदै नमरी बाँचे यो ज्यान यस्तै रहे, फेरि यस्तै कार्यक्रममा भेटौँला। तपाईँहरू सबैको भलो होस्। ठिकै छ, thank you.
उहाँलाई प्लिज, गीत बजाइदिनु प्लिज। एकदम धेरै धन्यवाद तपाईँ सबैजनालाई। अस्ति भर्खर पनि आएको होइन, अस्ति ब्यान्डसँग आएको, अब योपालि फेरि अब खास चाहिँ अब यही प्रोग्रामको लागि भन्दा पनि मेरो अब पर्सनल कामले आएको थिएँ। अनि आउने क्रममा ठ्याक्कै यो फेस्टिभल पनि पर्न गयो। पर्दाखेरि चाहिँ आफ्नै कम्युनिटीको अब किन पार्टिसिपेट नहुने भनेर चाहिँ आइपुगेँ होइन। सुरेश चाहिँ अब हाम्रो मेरो भतिज, उहाँको अङ्कल चाहिँ मेरो मित हो खास, त्यही भएर चाहिँ उहाँलाई भतिज भनेको है हजुर। ल, हाम्रो अध्यक्षज्यू, thank you so much है। अनि त्यसपछि अनि के भन्छ, रोज भाइ, धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण समाजको अब जति पनि हाम्रो यो तामाङ समाजको परिवार हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। अनि thank you. अनि आज चाहिँ अब नर्मली ब्यान्ड भएको जस्तो हुँदैन होइन, तर र पनि यसो मैले खास अब हुन्छ नि, अब यत्तिकै पार्टिसिपेट हुँदाखेरि फेरि एउटा दुइटा भएन भने फेरि सबैले मन दुखाउनुहुन्छ होइन। त्यसले गर्दा चाहिँ अब जस दुईटा तिनवटा गीत जति म गर्छु, अनि जस रमाइलो गर्नु छ है हजुर। ल। अनि अब
होइन, यो त अर्गनाइजरहरूले स्क्याम गर्यो।
यस्तो पनि हो है, आज मेरो लागि चाहिँ it's very sad day है। अब फेरि किन भन्नु न, किनभने we lost a legendary mountaineer है। So he was very close to me, मेरो एकदमै प्यारो, मेरो मनको नजिकको मान्छे होइन। त्यसले गर्दाखेरि चाहिँ it's really sad. It's not just for me, तपाईँहरूको लागि, हामी सबैको लागि, यो माउन्टेनर वर्ल्डको लागि, सबैको लागि हो है। त्यसले गर्दाखेरि र पनि होइन, मुटु भारी बनाएर कहिलेकाहीँ आर्टिस्ट हुन पनि सजिलो छैन होइन। हुन्छ नि, कहिलेकाहीँ अब मन भारी भएर पनि गाउनुपर्ने हुन्छ हजुर है। I'm sorry, I don't have any solos today है हजुर। ल, तर जे होस्, I'll try my best. मेरो जे जे गीत छ त्यति गाउँछु, त्यसले गर्दा त्यसलाई अन्यथा केही नलिनु होला है त। अनि जे होस्, हाम्रो फेस्टिभल, पहिलो फेस्टिभल सुरु भएको छ, so it's really nice. अब आउने दिनहरूमा एभ्री इयर यसरी नै ठुलो ठुलो फेस्टिभलहरू होस्, राम्रो होस् है हजुर। ल, अनि यसरी नै अझै धेरै धेरै आउनुहोस् सबै। अब भनौँ न, जति पनि हाम्रो अब युकेमा रहनुहुने जति तामाङ समाजदेखि लिएर तामाङ दाजुभाइ दिदीबहिनी पनि सम्पूर्ण अरू अरू अब जति पनि के भन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू छ, सबैजना आएर चाहिँ यो इभेन्टलाई अझ ठुलो बनाओस्। किनभने हामीले देख्छौँ नि, हामीले अरू अरू कम्युनिटीहरूको कति ठुलो ठुलो इभेन्टहरू हुन्छ होइन, अब हामीले पनि गर्न सक्छौँ नि त। So this is just the starting and someone started है कि हजुर है। सो त्यसले गर्दाखेरि अर्गनाइजरलाई thank you so much. अलिक जोडले जोडले क्ल्याप गर्नु पऱ्यो है। हाम्रो पहिलो तामाङ फेस्टिभल हो नि त होइन। अब नेक्स्ट इयर योभन्दा अझ राम्रो, अझ बृहत् होइन, सबैलाई चाहिँ अब यो के भन्छ, अब अझै राम्रो बनाउने, अझै बृहत् बनाउने र सबै मिलेर भनौँ न, हाम्रो युकेमा भएको भएभरको तामाङ मात्र नभएर अन्य हाम्रो जति पनि नेपाली दाजुभाइलाई बोलाएर अब अहिले हामी यहाँ आधी छौँ, अर्को वर्ष आउँदा ऊ त रुखको छेउसम्म हुनु पर्यो, हुन्छ। त्यसको लागि चाहिँ के हुनु पर्यो त? युनिटी हुनु पर्यो है, एकता हुनु पर्यो, आफूले आफ्नो कम्युनिटीलाई माया गर्नु पर्यो होइन, आफ्नो दाजुभाइलाई सपोर्ट गर्नु पर्यो, हो कि होइन त? लु है, माथि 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 पनि बस्नु भएको छ, लसो फ्याफुल्ला है। अनि माथि बस्नु भने यस्तो उठ्नुभन्दा राम्रो हुन्थ्यो होला हाम्रो बिमला दिदीहरू। सबैजना उठ्नु, सबैजना तल आउनुहोस्। आउनु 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 न, आउनु आउनु, सबैजना आउनु, आउनुहोस्, भुइँमा आउनुहोस्, यहाँ सबैजना आउनुहोस्। अगाडि आउनु पऱ्यो, नाच्नु पऱ्यो। ल म आउनु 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 आउनु, तल सबैजना आउनु।
तर मन बुढो भएन, दुई लाइन।
हेर्दा हेर्दै ढल्क्यो जमाना, तर मन बुढो भएन,
प्योर सेलो, प्योर सेलो। तर
तर मन
मायालुसँग दिन बितेको
थाहै
भएन,
तर
लामाको फ्यानहरू धेरै भएकोले गर्दा अहिले राजु लामा चाहिँ फ्यानहरूसँग रमाइलो गरिराख्नु भएको छ। तपाईँको परिचय दिनु न।
म चाहिँ सुनिल तामाङ दोङ, म चाहिँ माल्टाबाट आएको। हामी युरोप टिम चाहिँ यहाँ यो तामाङ समाज युकेले आयोजना गर्नुभएको पहिलो तामाङ फेस्टिभल सम्पन्न गर्नको निमित्त हामी माल्टाबाट 3 जना आएको थियौँ। कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न भयो। तामाङ समाज युके टिमप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा यस्तै प्रगति गर्दै जानु भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु।
साथीहरू, युकेमा भएको पहिलो तामाङ फेस्टिभल को आयोजक तथा तामाङ समाज युकेको अध्यक्ष सुरेश वाइबा मसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ दाइ।
Thank you so much दाइ, तपाईँले दुई शब्द बोल्नु मौका दिनुभएकोमा।
यो तामाङ फेस्टिभल आयोजना गर्नुको उद्देश्य चाहिँ के रहेको छ?
तामाङको फेस्टिभल गर्नु उद्देश्य चाहिँ हाम्रो यस्तो छ, हामीले आफ्नो कल्चर, भाषा भूषी होइन, आफ्नो जे होस् रीतिरिवाजहरू अलिकति हराउँदै गएको हो कि भन्ने मेरो महसुस भएर, हाम्रो जे होस् हामी सबैको महसुस भएर चाहिँ त्यस कारण चाहिँ तामाङ फेस्टिभल राखेको हो मेन त होइन, त्यस्तो हो। अनि एउटा त हाम्रो भाइ बहिनीहरू भर्खरको हुनुहुन्छ, उहाँहरू होइन तपाईँले देख्नु भएको छ। एउटा त उहाँहरूको लागि पनि, किनभने यङ जेनेरेसनलाई पनि हामीले अलिकति टार्गेट राख्नुपर्छ। कस्तो हुन्छ भने हामी त अब सबै अहिले हामीले त पुरै त थाहा छैन होइन, हल्का थाहा छ। त्यो भएको पनि हामीले अलिकति सिकाएन भने अलिकति केही न केही त हुन्छ, यसमा दुर्घटना त हुन्छ भन्ने सोचेर नै यो कार्यक्रम गरेको हो। अब यसपालि हामीले सुरुवात गरेको छु। I hope next year पनि हामी अझ योभन्दा राम्रो गर्छु भन्ने आशा छ।
आजको यो तामाङ फेस्टिभलको प्राङ्गणबाट चाहिँ सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
मेरो सबै इष्टमित्र सबैजना आउनु भएको छ आज, धेरै टाढा टाढाबाट आउनु भएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँको 3 घन्टा 4 घन्टा ड्राइभ गरेर मेरो त्यो भयो। अझ त्योभन्दा पनि अझ अर्को त के युरोपदेखि साथीभाइहरू सबैजना आउनुभएको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद। त्यसपछि हाम्रो अब सहयोगदाता भनौँ, अब विभिन्न दाजुभाइहरूले सहयोग गर्नुभएको छ होइन, त्यसलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। उहाँहरूकै सहयोगले हो आज यत्रो जे होस् भव्य भएको होइन। जे होस् उहाँहरूले सहयोग नगर्नु भयो भए त सायद हामी असम्भव थियो सक्सेस हुन।
ओ my God, एकदमै रमाइलो, यस्तो राम्रो। सबै तामाङहरू आएर सपोर्ट गरिदिनुहोस् प्लिज। जो नआएर बस्नु भएको छ नि उहाँहरू पनि आएर तामाङ समाजलाई सपोर्ट गरिदिनु होला। तर एकदम रमाइलो भएको छ, एकदम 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 धेरै।
तामाङ समाजको फेस्टिभलबाट अब जसले यो भिडियो हेर्नुहुन्छ उहाँहरू सम्पूर्णलाई के मेसेज दिन चाहनुहुन्छ?
उहाँहरूलाई आफ्नो तामाङको समाजको फेस्टिभल चाहिँ आइदिएर हेरिदिनु होला, नबिर्सिनु होला। आफ्नो बच्चाहरूलाई पनि, मैले जस्तो मेरो बच्चाहरू लिएर आएको छु, मेरो सबै फ्यामिली लिएर आएको छु, त्यसरी ल्याएर देखाउनु होला। बच्चाहरूले तामाङको होइन फेस्टिभल देख्छ, सङहरू सुन्छ, अनि डम्फुहरू देख्छ, रमाइलो गर्छन् र के भन्छ संस्कृति पनि बचाइराखिन सक्छ।
हजुर, म सुकमन लामा आयरल्यान्डबाट। यहाँ चाहिँ तामाङ फेस्टिभल ऐतिहासिक फेस्टिभल हो। यो पहिलोचोटि युरोपमा तामाङ समाज युकेले गरेकोमा हामीले र साथै यो आयरल्यान्डलाई पनि जोड दिनुभयो। हाम्रो अभिभावक प्राप्त गऱ्यौँ हामीले, हामी धेरै खुसी छौँ।
लासो फ्याफुल्ला।
हजुर, आजको तामाङ समाज यो फर्स्ट तामाङ फेस्टिभल कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम रमाइलो लागेको छ एन्ड एक्साइटेड, धेरै धेरै रमाइलो लाग्यो।
हजुर, अहिलेसम्म हेर्दाखेरि तपाईँलाई आजको तामाङ फेस्टिभलको बेस्ट कुरा के लागिरहेको छ?
यसमा सबै कला संस्कृति सबै समेटेर गीत गाउनु भएको छ सबैजनाले, अनि एकदमै रमाइलो लाग्यो।
तपाईँलाई चाहिँ मैले आजको यो तामाङ फेस्टिभलमा भेटाएँ होइन, कस्तो रह्यो आजको फर्स्ट तामाङ फेस्टिभल?
हजुर। यस्तो हो, अब तामाङ अब यस्तो भन्दा राम्रो गर्यो, तर म राई हो होइन, तामाङको ज्वाइँ हो। अनि त्यही कारण फेस्टिभल फर्स्ट टाइम गरेको धेरै राम्रो भयो सोचेको भन्दा। अनि आउने मान्छेहरू सबैले साथ दियो प्रोग्रामलाई, पहिलो प्रोग्रामलाई होइन। अब यो प्रोग्रामलाई हेरेर सायद नेक्स्ट इयर पनि सपोर्ट गर्छ होला। अहिले जति आउनेहरू छन् नि उहाँले पनि अरू अरू उसको इष्टमित्रहरूलाई भन्ला यस्तो यस्तो हुन्छ, रमाइलो हुँदो रहेछ, एउटा देखाउँदो रहेछ भन्ने भाइब चाहिँ उत्पत्ति गर्यो जस्तो लाग्छ है आजको प्रोग्रामले।
हजुर, आजको फेस्टिभलको मेन थिम चाहिँ के पाउनुभयो?
यस्तो मेन थिम चाहिँ भनेको उनीहरूले अब लोप भएको उनीहरूको तामाङहरूको के के छ त प्रोग्राम, अब सबै त देखाउन भ्याउँदैन आजको एक दिनमा, तर किन उनीहरूले फर्स्ट गर्दाखेरि के चाहिँ चाहिन्छ त तामाङ समाजमा होइन। तामाङ भन्नेमा अब तामाङहरू धेरै होला, तर एउटा तामाङमा यहाँ सबै तामाङ एकजुट बनाएर बनाएको हो नि त। उनीहरूको कसैकोमा झ्याङ्रे होला, कसैकोमा नहोला, कोही कसैकोमा सबैमै चाहिने छ होला, त्यो त मलाई ज्ञान छैन, म आफू राई हो, म आफ्नै ज्ञान छैन, तामाङ कसरी ज्ञान हुन्छ। तर मैले आज देखेको अनुसार चाहिँ मलाई त्यस्तो लाग्यो होइन। उनीहरूले आफ्नो कल्चरलाई चाहिँ गुमिसकेको कल्चरलाई चाहिँ रिपिट ल्याउँ अहिलेको अनि बालबच्चाहरूलाई, यङ जेनेरेसनहरू, जेन्जीहरूलाई पनि होइन, सिकोस् उनीहरूले पनि यसबाट के हुँदो रहेछ भन्ने कुरा। त्यस्तो लाग्यो मलाई चाहिँ एकदम मेरो अनुभवमा। अनि म एकदम खुसी छु आज है।
यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबैले बुझ्नु होला होइन, आफ्नो कल्चर जो राई होस्, बाहुन होस्, छेत्री होस्, तामाङ होस्, आफ्नो वेशभूषा नबिर्सनु होला परदेशमा आएर पनि होइन। स्वदेश छँदैछ हाम्रो मेन कुरा, हाम्रो बाहिर आएर हो हाम्रो बिर्सिने भनेको। हामीले त सम्झिरहेको छौँ, हाम्रो बच्चाहरूले त अब सम्झिँदै सम्झिँदैन। यस्तो अलिकति प्रोग्रामहरू वर्ष वर्ष पछि गरिराख्यो भने चाहिँ सायद बच्चाहरूले चाहिँ केही राम्रो कुरा सिक्छ कि, योबाट केही ज्ञान लिन्छ कि, उनीहरूले यहीँ आएर पनि गर्दा पनि सोध्ला आज ड्याड त्यो के हो, के गरेको हो भनेर सोद्धा बुझाउनु सकिन्छ होला प्यारेन्ट्सले होइन। त्यही चाहिँ होला सायद मेरो अनुभवमा है त। ल
हजुर, अन्त्यमा तपाईँको परिचय दिनुहोस् न।
हजुर, मेरो चाहिँ अशोक राई, म चाहिँ थुलुङ राई परेँ होइन। अनि भनिहालेँ अघि नै पनि तपाईँहरूलाई, म तामाङको ज्वाइँ।
युकेमा चाहिँ अब तामाङ फेस्टिभल भएको छ, यो चाहिँ पहिलो तामाङ फेस्टिभल भइरहेको छ होइन।
हजुर।
तपाईँलाई कस्तो लागिरहेको छ, कस्तो फिल भइरहेछ?
होइन, एकदमै यो पहिलो तामाङ मेला हुनु भनेको एकदम गौरवको कुरा हो हाम्रो लागि, तामाङहरूको लागि, किनभने यो फर्स्ट टाइम हो, यो स्टार्टिङ भयो, त्यो नै सबैभन्दा ठुलो कुरा हो क्या।
पक्कै पनि। हजुर हजुर, हो। अब एउटा तामाङ समुदायलाई मात्रै नभएर हामी सबै नेपालीकै लागि पनि यो गौरवको कुरा हो, किनभने एउटा तामाङ संस्कृति, तामाङ कल्चर भनेको पनि एउटा नेपाली कल्चर हो नि त।
हो।
त्यो हिसाबमा चाहिँ एउटा तामाङ समुदायले मात्रै होइन, हामी सबै नेपालीले चाहिँ एउटा गौरव गर्नुपर्ने विषय हो होइन।
हो, तामाङहरूको चाहिँ एउटा हृदयको चाहिँ एउटा मुटु भनेको चाहिँ अहिले तामाङ सेलो हो क्या।
हजुर, तामाङ सेलो
त्यो चाहिँ जुनै मान्छेलाई पनि झुमाउने, नचाउन सक्ने, दुःख पिरहरू हटाउन सक्ने, त्यस चाहिँ त्यो रिदम चाहिँ, त्यो दम चाहिँ त्यो तामाङ सेलोमा छ कि हजुर।
हो।
भारी छेउ छेउ सिमली बोट, भारी छेउ छेउ सिम्बलको बोट, जेठी र कानाची पालनालाई कहिले मधेस कहिले भोट। यो उहिलेको
कहिले मधेस कहिले भोट रे के, जेठी कान्छी
कहिले भोट हो,
उहिले त खानु पाउँदैन नि।
पाल्नलाई।
हो भनेपछि इतिहासै हुँदो रहेछ गीतमा पनि एउटा होइन। तपाईँको नाम भनिदिनु त।
मेरो नाम कीर्तिमाई तामाङ।
हजुर, आजको तामाङ फेस्टिभलको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
आज चाहिँ हाम्रो स्पेसली तामाङ फेस्टिभल होइन, सबैजनालाई युकेमा जति पनि हुनुहुन्छ उहाँहरू सब हाम्रो एउटा समाज छ जस तामाङ समाज युके भन्ने छ, उहाँले अर्गनाइज गरेर हाम्रो तामाङ जति पनि युकेमा हुनुहुन्छ नि सबैजनाले इन्क्लुड गरेर एकदम रमाइलो गर्नको लागि एउटा राखिएको हाम्रो नेपालबाट आर्टिस्टहरू बोलाएर त्यसको लागि सबैजना रमाइलो गर्दै हुनुहुन्छ। त्यही हो, तपाईँहरू पनि आउनु होला। Thank you.
र आजको प्रोग्राम कस्तो भइरहेको छ?
पुरुष प्रधान देश भनिन्छ नेपालमा होइन, जहाँ पनि पुरुष अगाडि, यहाँ चाहिँ महिला अगाडि देखेँ, मलाई एकदम धेरै खुसी लाग्यो।
Fantastic, very, very fantastic. It's fabulous. एकदमै राम्रो, एकदमै राम्रो। Thank you, thank you very much.
बहुत रमाइलो, धेरै रमाइलो भइरहेछ।
ओके, सुस्ता तामाङ समाज युकेप्रति एकदमै धेरै आभारी छु।
युरोपमा फर्स्टचोटि तामाङ फेस्टिभल भइरहेछ। यो नै भनौँ न वर्ल्ड वाइड चाहिँ नै, नेपालमा त पहिला पनि भइरहेको, तर यहाँ चाहिँ फर्स्टचोटि भइरहेछ।
अध्यक्षज्यू हुनुहुन्छ मेरो प्यारो विनय सुरेश वाइबाज्यूजी, उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु।
धेरै इन्जोय गरिरहेछ।
महासचिव चाहिँ मेरो सोल्टीबाट है, तिग्ला सोल्टी
ठुल्ठुलो अब भनौँ न नाम चलेको कलाकारहरू आउँदै हुनुहुन्छ, वरिष्ठ कलाकारहरू राजु दाईहरू भयो, राजु जोजो, त्यसपछि विश्वदङ दाईहरू हुनुहुन्छ, जितु लोप्चन दिदी अहिले गाउँदै हुनुहुन्छ, मनमाया दिदी आउँदै हुनुहुन्छ।
रोज लामा दोङ सोल्टी हुनुहुन्छ, उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ। सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सम्झिन चाहन्छु। आउनुभयो चाहिँ एकचोटि सिन्धुपाल्चोकतिर जाने
अझै पनि अब सबैजना रमाउँदैछ। त्यही हो, त्यति हो। Thank you.
मलाई तपाईँको परिचय दिनुहोस् न।
म लासो फ्याफुल्ला टासिदेले नमस्ते सबैजनालाई, सेवारो पनि भन्छु, राई लिम्बूहरूलाई पनि सबैलाई सेवारो, अनि झोजोलापा पनि नेवारहरूलाई पनि सबैलाई पनि, अनि गुरुङ पनि छ्यासालो, गुरुङले पनि छ्यासालो भन्नुहुन्छ, उहाँलाई सबैलाई नमस्ते मेरो तर्फबाट। म इन्द्र लामा वाइबा, अनि हाल म यहाँ लन्डन बसेको अब 15-16 वर्ष नै भइसक्यो। अनि जिल्ला चाहिँ मेरो वहाँ सिन्धुपाल्चोक। यो आज चाहिँ म हाम्रो यहाँ तामाङ फेस्टिभल भएर धेरै एकदमै खुसी भएर चाहिँ आज हामी यहाँ नाचगान गऱ्यौँ, रमाइलो पनि गऱ्यौँ। अनि हाम्रो यो एउटा जात नभएर हाम्रो तामाङको पनि धेरै जात छ, धेरै जात छ, सबै जात यहाँ आएर मिलेर एकदम रमाइलो गरिदिएमा धेरै खुसी पनि लाग्यो अनि एकदम मजा पनि आयो। अनि आज हाम्रो यो नानीहरूलाई, बच्चाहरूलाई पनि, हाम्रो नानीहरूलाई यसो आफ्नो कल्चर तामाङको के रहेछ भनेर पनि देखाउनुको लागि पनि एकदम इच्छुक थियो। अनि त्यही भएर हाम्रो आज सक्सेस भयो जस्तो लाग्छ मेरो मनमा चाहिँ। अब उहाँहरूलाई चाहिँ कस्तो लाग्ला, अनि मलाई चाहिँ लाग्छ कि आज सक्सेस भयो जस्तो पनि लाग्छ।
मेरो नाम छोडेन हो।
यति राम्रो बोल्नु हुँदो रहेछ। आजको तामाङ फेस्टिभल कस्तो भयो?
राम्रो।
एकदम राम्रो भयो।
हजुर।
युकेमा चाहिँ पहिलोचोटि तामाङ फेस्टिभल भयो, यहाँलाई कस्तो लाग्यो आजको फेस्टिभल?
मलाई चाहिँ धेरै राम्रो लाग्यो। फर्स्टचोटि हो, अब उहाँहरूले ट्राई गर्नुभएको छ, मेबी नेक्स्ट टाइम झन् राम्रो हुन्छ। यो पनि एकदम राम्रो थियो, राम्रो एक्सपिरियन्स भयो होइन।
अब एक्चुअली भन्दाखेरि अब तामाङ समाजले जति पनि कोसिस गर्नुभएको धेरै राम्रो छ।
युकेमा भइरहेको पहिलो तामाङ फेस्टिभलमा चाहिँ एकदमै वरिष्ठ र एकदमै चर्चित गायक, विशेष गरी तामाङ समुदायमा चाहिँ धेरै नै चर्चित र पछिल्लो समयमा आएर चाहिँ नेपालभरि विश्वमा रहनुभएको नेपाली समक्ष नै एकदमै चर्चित कलाकार विश्व दोङ हुनुहुन्छ। यहाँलाई स्वागत छ मेरो ब्लगमा।
एकदमै thank you, तपाईँको ब्लगमा यसरी स्वागत गर्नुभयो, तपाईँलाई एकदमै thank you.
तपाईँ अब पहिल्यैबाट आफ्नो कल्चर, विशेष गरी तामाङ सोसाइटीमा चाहिँ एकदमै धेरै लागि पर्नुभएको एउटा भाषा, संस्कार, कलालाई लिएर होइन, आज आएर तामाङ फेस्टिभल भयो युकेमा पहिलोचोटि, यहाँको आफ्नै एउटा निरन्तरता, एउटा आफ्नो समुदायप्रतिको जिम्मेवारी निभाउँदै आउनु भएको छ।
हजुर हजुर हजुर,
तपाईँले कस्तो महसुस गर्नुभयो, आज कस्तो फिल गर्नुभयो?
एकदमै प्राउड फिल गरेँ मैले सर्वप्रथम त, किनभने यो परदेशमा यसरी आफ्नो संस्कार संस्कृतिको प्रवर्धनको लागि यस्तो फेस्टिभल हुनु एकदमै राम्रो सुरुवात हो होइन, एउटा ऐतिहासिक काम हो। यसरी जति पनि नेपालको जात जाति छ, हाम्रो संस्कार संस्कृति छ, यसलाई संसारभरि यसरी फैलाउन सक्यो भने हामी कलाको धनी देश होइन, हामी कलाको धनी जाति, सबै जात जाति नेपाली, समग्र नेपालीहरूको चाहिँ यस्तो सांस्कृतिक प्रवर्धन होइन, हाम्रो कला साहित्य सबैलाई प्रवर्धन गर्ने, संसारभरि चिनाउने यस्तो खालको कार्यक्रममा हामी यसरी सहभागी हुन पाइयो, एकदमै खुसी लाग्यो। एकदम सर्वप्रथम त तामाङ भएकोमा एकदम गर्व लाग्छ, त्यसमाथि नेपाली भएकोमा अझ बढी गर्व लाग्छ र यस्तो कार्यक्रममा आउन पाउँदाखेरि एकदमै आफूलाई भाग्यमानी ठान्छु।
हजुर, एकदम एकदमै।
हजुर
अब तपाईँ यो कार्यक्रमको सिलसिलामा हुनुहुन्छ, अब तपाईँको युरोप टुर पनि छ।
हजुर
अब आजको यो युकेको कार्यक्रम लगभग समापन भयो होइन, अबको नेक्स्ट तपाईँको कार्यक्रमहरूको बारेमा थोरै जानकारी गराइदिनु न।
हजुर। ए हजुर, यो फर्स्ट तामाङ लन्डन फेस्टिभल चाहिँ आज सम्पन्न भयो होइन, यो अन्तिम चरणमा। अनि यो अगस्त 9 मा चाहिँ मेरो पोर्चुगलमा तामाङ समाजबाट त्यहाँ पनि त्यो कल्चरली कार्यक्रम डम्फु सेलो तथा मेन्दोमाया साँझ भनेर यो कल्चरली प्रोग्राम राख्नु भएको छ। अनि त्यसपछि अगस्त 15 र 15मा चाहिँ क्रोएसियामा र 16मा चाहिँ रोमानियामा मेरो लाइभ सो हुँदैछ। यो दोस्रोचोटि म युरोप जाँदैछु। यो समरमा भ्याकेसनको टाइममा पनि सदुपयोग गरौँ भन्ने हिसाबले, अनि स्पेसली युरोपको चाहिँ राम्रो राम्रो पक्षहरूलाई स्विजरल्यान्ड घुम्ने ठुलो इच्छा, अनि त्यहाँ गएर चाहिँ म नेपाल फर्किने मेरो रुट छ।
अब तपाईँलाई छ नि दाइ, जस्तो अब आज तामाङ फेस्टिभल भए पनि यो एउटा समग्र नेपालीकै फेस्टिभल हो होइन, तपाईँको एउटा आफ्नो कल्चरल हिसाबमा तपाईँको योगदान त छँदै नै छ।
अवश्य
युके जस्तो एउटा सात समुद्र पारी जस्तो देशमा यसरी आफ्नो एउटा कम्युनिटी वाइज हिसाबमा, एउटा सांस्कृतिक हिसाबमा यो कार्यक्रम हुनु कतिको एउटा महत्त्वपूर्ण लाग्छ तपाईँको व्यक्तिगत हिसाबमा?
एकदमै महत्त्वपूर्ण छ, किनभने अहिलेको हाम्रो नव पुस्ता, नयाँ पुस्तालाई चाहिँ हाम्रो कल्चरको बारेमा यस्तो कार्यक्रमहरूले जानकारी दिन पाइन्छ। त्यसलाई हामी को हो होइन, हाम्रो भाषा के हो, हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, हाम्रो महत्त्व, संस्कार संस्कृतिको महत्त्व चाहिँ यस्तो कार्यक्रम मार्फत चाहिँ हामीले सबैलाई बुझाउन सकिन्छ, नयाँ पुस्तालाई पनि। अनि यसको प्रभाव चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ र त्यसैले यस्तो कार्यक्रमको महत्त्व चाहिँ एकदमै छ जस्तो मलाई लाग्छ।
हजुर, अब दाइ अन्त्यमा तपाईँको एकदमै चर्चित गीत दुई लाइन गाइदिनुहोस् न।
भर्खरै गीत गाएर अब स्वर अलिअलि बसिसकेको छ, तपाईँले भनिहाल्नुभयो। साइलो म चार घरे माया नमारे, यति भन्न चाहन्छु। सबैले माया नमार्नुहोस्, माया गर्नुहोस् नेपाली सङ्गीतलाई, यही भन्न चाहन्छु। तपाईँको ब्लगमा यसरी बोल्ने अवसर दिनुभयो, thank you तपाईँलाई।
Thank you so much दाइ, thank you.
Thank you, thank you, thank you.
अब युकेमा चाहिँ तामाङ समुदायबाट, तामाङ कम्युनिटीबाट चाहिँ पहिलोचोटि तामाङ फेस्टिभलको आयोजना भयो र अब हजुर पनि यहाँ एज अ गेस्ट हुनुहुन्छ होइन, यो प्राङ्गणबाट चाहिँ सम्पूर्ण दर्शकको लागि के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अब यो पहिलो तामाङ फेस्टिभल अब it's a good start, एकदमै राम्रो भयो हजुर। अनि एकदमै खुसी लाग्यो। जस अब म पनि अब आफ्नो पर्सनल कामले आएको थिएँ, आउँदै क्रममा जस अब यो जुऱ्यो, जस खुसी लागिरहेछ। जस अर्को वर्ष अझै बृहत, अझै ठुलो हुन्छ भन्ने आशा छ र सम्पूर्ण अझै धेरै दर्शक श्रोताहरू आउनुहुन्छ होला भन्ने आशा छ।
हजुर, यो Tamang समुदायको लागि यो कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ तपाईँलाई?
Thank you. हजुर, इट्स एकदमै इम्पोर्टेन्ट छ, किनभने विशेष गरेर नानी केटाकेटीहरूलाई आफ्नो कल्चर, आफ्नो भाषा, संस्कृति सबै एउटा त्यसको लागि एकदमै इम्पोर्टेन्ट छ। किनभने अब विदेशमा जन्मेपछि भनौँ नेपालमा जस्तो हुँदैन होइन, त्यसले गर्दाखेरि भाषा, कला, संस्कृति हुनु चाहिँ एकदमै जरुरी छ। त्यसले गर्दाखेरि यो भनौँ न यो फेस्टिभलले चाहिँ अब भनौँ न एउटा पोजिटिभ सन्देश दिएको छ, एउटा सकारात्मक ऊर्जा दिएको छ सबैलाई होइन। त्यही हो, एकदमै खुसी छु। अनि thank you for the organizers, thank you to the organizers.